त्यो पुडासैनीजीको आत्महत्यामा दुरुत्साहन गरेको भनेर अभियोग लगाइएको छ। सबभन्दा पहिलो प्रश्न म कानुनी रूपमा के प्रश्न राख्न चाहन्छु तपाईहरुले बुझ्न जरुरी छ भने, दुरुत्साहन भनेको आत्महत्या गर्नका लागि उक्साउने काम हो। तिमी आत्महत्या गर भनेर उक्साउने काम हो। त्यो सिङ्गो भिडियो तपाईँ हामी सबैले हेरेका छौँ। त्यो भिडियोमा काहीँ पनि रविजी लगायतको तीनजना जो अहिले थुनामा हुनुहुन्छ, उहाँहरूले पुडासैनीजीलाई तिमी आत्महत्या गर, तिमीले आत्महत्या गर्यौ भने हाम्रो समर्थन छ, तिमीले आत्महत्या गर्नमा हामी सहयोग गर्दछौँ, तिमीलाई वातावरण बनाइदिन्छौँ, तिमीले आत्महत्या गरेको कुरामा हामी तिम्रो साथ दिन्छौँ भनेर कहीँ पनि भन्नुभएको छैन। यही तथ्यबाट स्पष्ट हुन्छ कि आज रविजी र उहाँका अरू साथीहरूमाथि जुन अभियोग लगाएको छ यो झुट्टा छ।
भेटिसक्नुभयो, अस्मिता कार्कीलाई भेटिसक्नुभयो। बिहान मात्रै अस्मिता कार्कीले रुँदै उनको दाईसँग फोन गरेकी छिन्, दाई सबैका ठुला ठुला वकिलहरू आए, हुल आए, तर मेरो कोही पनि आएर बाहिर सडकमा एकजना म्याडम मात्रै भुक्नुहुन्छ। मेरो भुकाइले न्याय पाउने होइन, तर तपाईँले आज मलाई प्रतिबद्धता दिनुपर्छ, अस्मिता कार्कीको मुद्दा तपाईँले लड्नुहुन्छ या हुन्न, मलाई उत्तर चाहिन्छ।
म अस्मिता कार्की, रविजी लगायत उहाँहरूको जुन साथीहरू हुन्छ सबैको मुद्दा म लड्छु, त्यसमा विवादै छैन।
धन्यवाद, धन्यवाद सरलाई म बिदाई गर्छु। सरलाई हामी सबैले सम्मानपूर्वक बिदाई गरौँ। उहाँका थुप्रै जिम्मेवारी छन्। उहाँ एउटा वरिष्ठ वकिल मात्रै होइन, उहाँ एउटा नेपालका प्रमुख अभियन्ता
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
छु। देशको प्रधानमन्त्री सम्माननीय केपी ओलीप्रति मेरो उच्च सम्मान छ, दुई मत छैन। उहाँले जनताको मत जितेर जानुभएको छ। हाम्रो निर्वाचन प्रणालीमा अत्यधिक बहुमत घटना घट्दै गर्दा त्यो निर्मला पन्तको घटना छानबिन गर्ने त्यहाँका वडाका प्रहरी, इलाका प्रहरी, त्यसपछि गएर नगर प्रहरी होला, त्यसपछि गएर जिल्ला प्रहरी कार्यालय होला, तिनलाई केही पनि मतलब नहुने प्रधानमन्त्रीलाई एकैचोटि निर्मला पन्तको हत्यारा यी नानीहरू होइनन् भनेर बोल्नको लागि उहाँलाई कत्रो चासो, कत्रो जिज्ञासा, कत्रो आज देशको एउटा चौथो अङ्ग भनेर गन्दै गर्दा पत्रकारमाथि यति धेरै, यति धेरै राज्यले चाहिँ आरोप लगाइरहेको छ, राज्यले दमन गरिरहेको छ। गर्दा गर्दै पत्रकारको विधेयक पनि यहाँले सुन्नुभयो होला, मिडिया विधेयक भनेर जबरजस्त लाद्न खोज्यो। सरकारले लाद्न खोज्दा हाम्रा धेरै पत्रकार बन्धुहरू सडकमा आउनुभयो, आन्दोलन गर्नुभयो, रुँदै पनि आन्दोलन गरेका हामीले भिडियोहरू हेरेका हौँ। यति नगरेको भए त्यो विधेयक जबरजस्त संसदमा पास हुन्थ्यो।
उपस्थित सम्पूर्ण स्वाभिमानी नेपाली नागरिकहरूमा म हार्दिक रूपमा नमन गर्न चाहन्छु। तपाईहरू यहाँ रहरले आउनुभएको छैन। तपाईहरू यहाँ न्याय माग्नका लागि यो चर्को घाममा आफ्नो अमूल्य समय खर्च गरेर यहाँ आउनुभएको छ। तपाईँ हामी रविजीको आफन्त पनि होइनौँ, रविजीका आफ्ना मान्छे पनि होइनौँ। तर जब रविजीमाथि अन्याय भयो, सरकारले न्याय दिन सकेन, त्यो न्यायको खोजी गर्न रवि लामिछाने, अस्मिता कार्की, युवराजजी जसलाई आज प्रहरी अनुसन्धानमा राखिएको छ, हिरासतमा राखिएको छ, उहाँहरूको न्यायको लागि निस्वार्थ रूपमा नागरिकको भावना लिएर हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले यो नागरिकको उपस्थितिलाई सरकार र सरकारी संयन्त्रले गम्भीरतापूर्वक लिनेछ र नागरिकको आवाजलाई सुन्नेछ भन्ने म अपेक्षा गर्दछु। म आज यो विषयमा केही कानुनी कुराहरू मात्रै म राख्न चाहन्छु र त्यस पछाडि म यसका केही अन्य विषयहरूमा थोरै प्रवेश गर्न चाहन्छु। सबभन्दा पहिला विभिन्न देशमा विभिन्न किसिमका कानुनहरू छन्। नेपालको कानुन अनुसार आत्महत्या अपराध होइन, तर नेपालको कानुनले आत्महत्याको लागि दुरुत्साहन कसैले गर्छ भने त्यसलाई 5 वर्षसम्म कैद हुने अपराध ठहराएको छ। अहिले रवि लामिछानेजी, अस्मिता कार्कीजी र युवराजजीलाई जुन मुद्दा लगाइएको छ त्यो पुडासैनीजीको आत्महत्यामा दुरुत्साहन गरेको भनेर अभियोग लगाइएको छ। सबभन्दा पहिलो प्रश्न, म कानुनी रूपमा के प्रश्न राख्न चाहन्छु तपाईहरुले बुझ्न जरुरी छ भने, दुरुत्साहन भनेको आत्महत्या गर्नका लागि उक्साउने काम हो। तिमी आत्महत्या गर भनेर उक्साउने काम हो। त्यो सिङ्गो भिडियो तपाईँ हामी सबैले हेरेका छौँ। त्यो भिडियोमा काहीँ पनि रविजी लगायतको तीनजना जो अहिले थुनामा हुनुहुन्छ, उहाँहरूले पुडासैनीजीलाई तिमी आत्महत्या गर, तिमीले आत्महत्या गर्यौ भने हाम्रो समर्थन छ, तिमीले आत्महत्या गर्नमा हामी सहयोग गर्दछौँ, तिमीलाई वातावरण बनाइदिन्छौँ, तिमीले आत्महत्या गरेको कुरामा हामी तिम्रो साथ दिन्छौँ भनेर काहीँ पनि भन्नुभएको छैन। यही तथ्यबाट स्पष्ट हुन्छ कि आज रविजी र उहाँका अरू साथीहरूमाथि जुन अभियोग लगाएको छ यो झुट्टा छ। रवि लामिछाने त्यो एउटा आवाज हो। रवि लामिछाने कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, त्यो अर्कै कुरा हो। तर रवि लामिछानेजीले भ्रष्टाचारको विरुद्धमा जुन आवाज निकाल्नुभयो त्यो आवाजमा प्रत्येक नेपाली नागरिकको साथ र समर्थन रहेको कारणले आज तपाईँ हामी यहाँ उपस्थित भएका छौँ। रवि लामिछानेजीले भ्रष्टाचारको विरुद्धमा जुन आवाज बुलन्द गर्नुभयो त्यो आवाजलाई यो सरकारले सहन सकेन, किनकि यो सरकार त आफै भ्रष्टाचारी छ, भ्रष्टाचारीहरूको संरक्षक हो। यो सरकार त यतिसम्म पनि बुझ्न छोडिसक्यो कि को दोषी हो को निर्दोष हो भन्ने कुरा पनि बुझ्न छोडिसक्यो। उसले एउटा के मौका पाएको थियो, रवि लामिछानेलाई फसाउने यही मौका हो भनेर रवि लामिछानेलाई अफिसबाट गिरफ्तार गरेर ल्याइएको छ। रवि लामिछाने चाहिँ कहीँ भागेर जाने व्यक्ति होइन। उहाँको विरुद्धमा कुनै प्रमाण फेला परेको भए उहाँले आफै भन्नुभएको छ, म सरकारलाई र अनुसन्धानमा सहयोग गर्न तयार छु। जो व्यक्ति अनुसन्धानमा सहयोग गर्न तयार छु भन्छ त्यो व्यक्तिलाई कार्यालयमा गएर जबरजस्त रूपमा समातेर ल्याउने जुन किसिमको अधैर्य व्यवहार नेपाल सरकारले गरेको छ त्यसको म घोर आलोचना गर्न चाहन्छु। म केही तथ्य तपाईँलाई राख्न चाहन्छु। सबभन्दा पहिला तथ्य, जुन फोटो बाहिर आएको छ, सोसल मिडियामा आएको छ, त्यसलाई हेर्दाखेरि कुनै पनि आत्महत्या हुनको लागि त्यो डोरीको जुन नट हुन्छ, गाँठो हुन्छ, त्यो गाँठो किलकिलेमा पसेको हुनुपर्छ, यो पार्टमा पसेको हुनुपर्छ। तर उहाँको गाँठो हेर्दाखेरि किलकिलेमा पसेको छैन। यसले के देखाउँछ भने उहाँको गाँठो पछाडि, घाँटीको पछाडिपट्टि छ। जब त्यो गाँठो घाँटीको पछाडिपट्टि हुन्छ, मेडिकल जुरिस्प्रुडेन्सले के भन्छ भने यो आत्महत्या होइन भन्छ। दोस्रो तथ्य, उहाँको जुन डोरी छ तपाईँहरूले फोटोमा देख्नु भएको छ, हामी सबैले देखेका छौँ, डोरी घाँटीभन्दा माथि 2 इन्च माथि सेतो डोरी देखिएको छ, अर्थात् डोरी लुज छ। जब घाँटीमा बाँधेको डोरी लुज हुन्छ, खुल्ला हुन्छ, त्यसले त्यस अवस्थामा कोही पनि मान्छे झुन्डिएर मर्न सक्दैन। त्यसबाट पनि के स्पष्ट छ भने रवि लामिछानेमाथि जुन आरोप लगाइराखेको छ त्यो आरोप लान्छनायुक्त छ, त्यो झुटा छ र केवल रवि लामिछाने र उहाँका सहयोगीलाई फसाउने काम गरिएको छ। तेस्रो तथ्य, जब कुनै पनि जब कसैले सुसाइड हुन्छ, आत्महत्या गर्दछ, त्यस्तो अवस्थामा शरीरको कुनै पनि भागले काहीँ पनि छोएको खण्डमा त्यो व्यक्तिको आत्महत्या हुन सक्दैन, झुन्डिएर मृत्यु हुन सक्दैन। तर तपाईँ हामीले देखेका छौँ उहाँको एउटा खुट्टाले खाट छोएको छ, खाटमा टेकेको छ। जब खाटमा टेकिएको छ भने यस्तो अवस्थामा कुनै पनि हालतमा कानुनी रूपमा तथ्यगत रूपमा यो आत्महत्या हुनै सक्दैन। त्यसैले मेरा पूर्ववक्ता मित्रले जे भन्नुभयो कि हामी नेपाल सरकारलाई आग्रह गर्छौँ, तपाईँ तथ्यसँग नडराउनुहोस्, किनकि हामी पनि तथ्यसँग डराउँदैनौँ। तपाईँले यी तथ्य जब बाहिर ल्याउनुहुन्छ र अदालतमा लानुहुन्छ, मलाई विश्वास छ अदालतले आजै रवि लामिछाने र उहाँको टिमलाई रिहाई गर्नेछ। तर यदि यी तथ्य तपाईँले लुकाउने कोसिस गर्नुभयो भने तपाईँ सम्पूर्ण नेपाली नागरिकहरूलाई ढाँटी राख्ने हुनेछ र नेपाली नागरिकहरू यसरी नै शान्तिपूर्ण आन्दोलनमा उत्रिनेछन् र यो तपाईँलाई धेरै भारी पर्नेछ खड्ग प्रसाद ओलीज्यू। र त्यसको अर्को तथ्य हेर्नुहोस्, कुनै पनि आत्महत्या गर्ने व्यक्तिले आफूलाई शरीरभरि कुटपिट गरेर घाउचोट लगाएर आत्महत्या गर्दैन। पुडासैनीजीको जसरी आत्महत्या भयो यो दुःखद छ।
मलाई के विश्वास लाग्छ भने पुडासैनीजीले आत्महत्या गर्नुभएको छैन, किनभने कोही पनि व्यक्तिले आफ्नो शरीरभरि निलडाम घाउ चोट बनाएर आत्महत्या गर्दैन। त्यसैले यो घटनाको विस्तृत रूपमा छानबिन यदि भएन भने यसले सरकारले नेपाली नागरिकहरूलाई जिस्क्याउने काम गर्नेछ र नेपाली नागरिकहरूको धैर्यताको बाँध टुट्नेछ र यो दिन नआओस् भनेर हामी सरकारलाई सचेत गराउन चाहन्छौँ। म अर्को तथ्य पनि तपाईँहरूसँग राख्न चाहन्छु। त्यो तथ्यमा जसरी त्यो भिडियो खिचिएको छ, त्यो भिडियो खिच्दाखेरि उहाँको हात प्रयोग भएको छैन, उहाँले आफ्नो हातले नमस्कार गर्नुभएको छ। जब हातले नमस्कार गर्छ त्यो बेला पनि भिडियो खिचिराखिएको छ। यसबाट के देखिन्छ भने उहाँले आफ्नो हातले समातेर आफैले त्यो भिडियो खिचेको होइन भन्ने कुरो यहीँबाट प्रमाणित हुन्छ। यसले के देखाउँछ भने त्यहाँ कोही न कोही व्यक्तिले भिडियो खिचेको छ। यो कसले यो भिडियो खिच्यो, यो सरकारले पत्ता लगाउनु पर्छ र सार्वजनिक गर्नै पर्दछ। यो सार्वजनिक नगरेसम्म रवि लामिछानेलाई समाउन र कारवाही गर्न कुनै पनि नैतिक रूपमा मिल्दैन। यो सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ। यो जब यो घटना घट्छ, पुडासैनीजीको आत्महत्याको घटना घट्छ, त्यस पछाडि प्रहरी त्यो स्पटमा पुगेर त्यहाँ भएका सम्पूर्ण सामग्रीहरू आफ्नो नियन्त्रणमा लिएको छ, त्यो भिडियो आफ्नो नियन्त्रणमा लिएको छ। त्यो भिडियो कसरी सार्वजनिक भयो, कसले सार्वजनिक गर्यो? प्रहरीको नियन्त्रणमा भएको भिडियो म अनुरोध गर्न चाहन्छु, प्रहरीबाट स्पष्टीकरण आउनै पर्छ। कि त प्रहरीहरूले भन्नु पर्यो, सम्बन्धित निकायले भन्नु पर्यो, हामीले यो भिडियो सार्वजनिक गर्नका लागि फलानालाई दिएका थियौँ भनेर भन्नु पर्यो। यदि होइन भने यहाँ के देखिन्छ भने एउटा मात्रै होइन, त्यहाँ मल्टिपल भिडियो खिचेका छन् र त्यहाँ एकजनाभन्दा बेसी व्यक्ति त्यो ठाउँमा छन्। यसले के देखाउँछन्, यो आत्महत्या होइन। यो आत्महत्या हुनु आफैमा दुःखद कुरो हो। पुडासैनीजीप्रति म हार्दिक रूपमा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मलाई के विश्वास छ भने पुडासैनीजीले यति कायरतापूर्वक आत्महत्या पक्कै गर्नुभएको होइन। उहाँ यो मुलुकको पत्रकार हो र एउटा खोजबिन गर्ने एउटा पत्रकार हो। उहाँ यति कायर व्यक्ति हो जस्तो मलाई लाग्दैन। त्यसैले म के भन्छु भने आज यो घटना जसरी अनफोल्ड भइरहेछ, जसरी आइराखेको छ, जसरी दिन प्रतिदिन नयाँ नयाँ तथ्यहरू सार्वजनिक भइराखेका छन्, यस्तो विषयमा रवि लामिछाने जस्तो मुलुकको आवाज प्रत्येक नेपाली नागरिकको ढुकढुकीलाई एउटा मुद्दा लगाएर फसाउने र उसको भ्रष्टाचार विरोधी आवाजलाई बन्द गर्ने जुन सरकारी षड्यन्त्र छ, यो कायरता सिवाय केही पनि होइन। तिमी रवि लामिछाने जेलमा राखेर त हेर, नेपाली नागरिकहरूले तिमीलाई के दिनेछन् भन्ने कुरो त्यस पछाडि तिमीले थाहा पाउनेछौ। त्यसैले म यो सरकारलाई चुनौती दिन चाहन्छु। आज चितवनमा मात्रै होइन, म झापाबाट आइराखेको छु, झापामा पनि यस्तै जनलहर छ। झापामा मात्रै होइन, देशव्यापी रूपमा यो जनलहर उठ्नेछ र आवश्यक पर्यो भने म यहीँबाट सम्पूर्ण नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, रवि लामिछाने र उहाँको साथीहरूको न्यायको पक्षमा अब पनि नउभिने नेपाली नागरिकले आफूलाई नागरिक नै नभन्नुहोस्, किनकि जब अन्याय हुन्छ, यो रवि लामिछानेको मात्रै मुद्दा होइन, यो प्रत्येक नेपाली नागरिकमाथि, तपाईँमाथि, म माथि, कसैमाथि पनि घट्ने घटना हो। र न्यायको लागि बोल्न नसक्ने, न्यायको लागि उभिन नसक्ने नागरिक नागरिक नै होइन। त्यसैले आज तपाईँ हामीलाई चुनौती छ, तपाईँ हामी एउटा सच्चा स्वाभिमान र शान्तिप्रिय नागरिकको रूपमा आफ्नो भूमिका अदा गर्ने कि नगर्ने। त्यसैले म सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक रूपमा अनुरोध गर्छु र आह्वान गर्न चाहन्छु, रवि लामिछानेको लागि अहिले हामी रवि लामिछानेको कुरा होइन, यो न्यायको कुरा हो र मुलुकमा न्याय मर्न नदिउँ। न्यायको लागि अब तपाईँ एकचोटि जुरुक्कै उठ्नुहोस् र यो मुलुकमा जसले अन्याय गरेको छ त्यो अन्याय गर्नेलाई हामी एकचोटि चुनौती दिएर देखाउँ र रवि लामिछानेलाई न्याय दिलाउन कमर कसौँ। म तपाईँहरूलाई अर्को पनि अनुरोध गर्छु। भर्खरै केही समय अगाडि बर्दियामा एउटा घटना घटेको छ। श्रीमान र श्रीमतीको बिचमा भएको लडाइँमा झगडामा श्रीमानलाई प्रहरीले पक्रेर लगेको छ र प्रहरीको मृत्यु भएको छ। उसको जिउभरि निलडाम छन्। तर यो विषयमा म पत्रकार मित्रहरू, सरकार, नागरिक समाज र तपाईँ हामी प्रत्येकलाई म प्रश्न गर्छु, हामीले ठुला बडा धनी मानी व्यक्तिको मात्रै न्यायको आवाज उठाउने होइन, गरिब व्यक्तिको पनि आवाज उठाउन सक्नुपर्छ। तपाईँ गरिबको पक्षमा बोल्ने कि नबोल्ने? त्यसो हो भने यो घटनाको बारेमा म यहीँबाट गृहमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, त्यो घटनाको सत्य तथ्य बाहिर लिएर आउनुहोस्, जसले ती व्यक्तिलाई, ती गरिब व्यक्तिलाई पिटेर उनलाई मारिएको छ, उनको मृत्यु भएको छ, त्यो घटना पनि तत्काल बाहिर ल्याइयोस्, कारवाही गरियोस्। रविलाई कारवाही गर्ने, प्रहरीले पिटेर मार्ने व्यक्तिलाई प्रहरीलाई कारवाही नगर्ने, यस्तो पनि अन्याय हुन सक्छ। यो पनि हामी अब सहन सक्छौँ? सहन सक्दैनौँ। हामीले चाहेको राज्य भनेको न्यायको राज्य हो। हामीले चाहेको राज्य भनेको सुशासनको राज्य हो। हामीले चाहेको राज्य भनेको पक्षपातविहीन राज्य हो। रवि लामिछानेको कुनै दोष बिना रवि लामिछानेलाई गिरफ्तार गरेर कारवाही गर्ने, 5 वर्षसम्म कारागारमा राख्ने गरी षड्यन्त्रमूलक तरिकाले फसाउने, तर प्रहरीको कुटपिटबाट मारिएको एउटा गरिब व्यक्तिले न्याय नपाउने, छानबिन नहुने, कसैमाथि कारवाही नहुने, यसबाट स्पष्ट हुन्छ यो सरकारको हैसियत के हो भन्ने कुरो स्पष्ट हुन्छ। म छोटकरीमा तपाईँलाई के निवेदन गर्न चाहन्छु भने म एउटा दुईटा अमेरिकाको घटना दिन्छु। त्यो घटनाले पनि रवि लामिछानेको यो घटनालाई स्पष्ट पार्न सक्छ। तपाईँले मेर्लिन मोनरो भन्ने एकजना फेमस नायिका, विश्व सुन्दरीको नाम सुन्नु भएको छ। उहाँले पनि आत्महत्या, उहाँको पनि आत्महत्या भएको थियो। उहाँको आत्महत्याको पछाडि के थियो भने ठुल्ठुला राजनीतिज्ञहरू, धेरै बिजनेसम्यानहरू सबै उहाँको पछि लाग्थे र उहाँलाई एकदमै ठुलो प्रेसर हुन्थ्यो र उहाँले सबैलाई समय दिन सक्नुहुन्न थियो। त्यो कारणले उहाँ विक्षिप्त अवस्थामा पुग्नु भएको थियो। यो विक्षिप्त अवस्थामा पुगेपछि उहाँले एक दिन जुन उहाँमा एक किसिमको समस्या सृजना भएको थियो, उहाँले औषधि खाइरहनु भएको थियो, त्यो ओभरडोज खानुहुन्छ र उहाँको मृत्यु हुन्छ। र उहाँले मृत्यु हुनभन्दा अगाडि के भन्नुभएको थियो भने मेरो मृत्युको कारणमा चाहिँ यी विभिन्न मान्छेहरू, कसैको नाम नलिई विभिन्न मान्छेहरूले, राजनीतिज्ञहरूले, व्यापारीहरूले, ठुला मान्छेहरूले मलाई सधैँ दबाब दिइरहने भएको कारणले गर्दाखेरि मैले आत्महत्या गर्नु पर्यो भनेर भन्नुभएको थियो। तर पनि यो विषयमा कसैलाई पनि गिरफ्तार गरिएन, किनभने आत्महत्या कानुनी रूपमा कस्तो हुन्छ भने तिमी आत्महत्या गर भनेर नै दुरुत्साहन गर्नुपर्छ। कुनै घटनाको बारेमा, कुनै जागिरी खाने क्रममा कसैलाई तलब बढाइएन, कसैलाई त्यो कामको बोझ भयो भन्ने आधारले कसैले आत्महत्या गर्छ भने त्यो विषयको जिम्मेवारी अर्कोले लिन सक्दैन। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। के कुनै एकजना राजनीतिज्ञले खड्ग प्रसाद ओलीले मलाई मन्त्री बनाइदिन्छु भनेका थिए, मन्त्री बनाइदिएनन्। सांसद बनाइदिन्छु भनेका थिए, सांसद पनि बनाइदिएनन्। मलाई फलानु पद दिन्छु भनेका थिए, त्यो पनि दिएनन्। मेरो राजनीति समाप्त पारिदिए, त्यसैले म डिप्रेसनमा गएँ, खड्ग प्रसाद ओलीको कारणले मैले आत्महत्या गरेँ भनेर भन्यो भने खड्ग प्रसाद ओली जिम्मेवार हुने कि नहुने? होइन, हुँदैन। खड्ग प्रसाद ओली पनि जिम्मेवारी हुँदैनन्, त्यसरी नै रवि लामिछाने पनि जिम्मेवार हुँदैनन्, किनकि रवि लामिछानेले पुडासैनीजीलाई आत्महत्या गर्नको लागि दुरुत्साहन गरेकै छैनन्। त्यसैले हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने कानुनी रूपमा पनि रवि लामिछानेजीमाथि लगाएको जुन आरोप छ यो गलत छ, यो झुट्ठा छ, यो रवि लामिछानेजीलाई फसाउनको लागि मात्रै लगाइएको। त्यसैले यसका दुईटा पाटा छन्, यो लडाइँका दुईटा पाटा छन्। हाम्रो नागरिकहरूको लडाइँ नितान्त शान्तिपूर्ण लडाइँ हो। हामी शान्तिमा विश्वास गर्छौँ, हामी हिंसामा विश्वास गर्दैनौँ। हामीबाट हिंसा हुँदैन। कसैले हामीलाई दुई लट्ठी हान्छ भने पनि हामी प्रतिकार गर्दैनौँ, किनकि शान्तिमा जुन शक्ति छ त्यो शक्ति हिंसामा छैन। त्यसैले यो आन्दोलन नितान्त शान्तिपूर्ण आन्दोलन हो। यो आन्दोलन आजभन्दा भोलि, भोलिभन्दा पर्सि बृहत्तर हुँदै जानेछ र रवि लामिछानेलाई न्याय दिलाएर छोड्नेछ। त्यसैले यो आन्दोलनको एउटा पार्ट नागरिक आन्दोलन हो भने अर्को पार्ट भनेको अदालतभित्र गरिने लडाइँ हो, कानुनी लडाइँ हो। कानुनी लडाइँमा रविजीको साथमा हामीहरू छौँ, हामी कानुनी लडाइँ लड्छौँ, तपाईँहरूले चिन्ता गर्नु पर्दैन। म यति भन्दै तपाईँहरूले मलाई जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले रवि लामिछानेजी, सुस्मिता कार्कीजीलाई भेट्न गएका थियौँ। उहाँहरू अहिले सरकारी वकिलको कार्यालयमा हुनुहुन्छ। उहाँहरूको बयान सिद्धिसकेको छ। अब बयान सिद्धिसके पछाडि उहाँहरूलाई अदालत लगिन्छ। अदालत लगिसके पछाडि सम्भवतः आज सरकारी पक्षले म्याद थप गर्ने कोसिस गर्नेछ र हाम्रा साथीहरूले, म त अहिले तत्कालै काठमाडौँ जाँदैछु, हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूले आजै रवि लामिछानेजी र उहाँको अरू साथीहरूलाई छुटाउनको लागि कोसिस गर्नुहुनेछ। तर यो अदालतमा विचाराधीन भएको कारणले यसमा के हुन्छ, कसो हुनुपर्छ भनेर हामीले भन्न मिल्दैन। अदालत एउटा स्वतन्त्र निकाय हो, हामी विश्वास गर्छौँ अदालतबाट न्याय पाइनेछ। त्यसैले तपाईँहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्दछु, तपाईँहरू अदालततिर नजानुहोस्, अदालतको ढोकातिर नजानुहोस्, सरकारी कार्यालयतिर नजानुहोस् र त्यो काम कार्यमा डिस्टर्बेन्स पनि कुनै किसिमले नगर्नुहोस्। तर यस ठाउँमा शान्तिपूर्ण रूपमा धरना दिएर बस्नुहोस् र नागरिकहरूको शान्तिपूर्ण शक्ति, नागरिकको शक्ति जाहेर गर्नुहोस्। यसमा काहीँ पनि कमी नहोस्। तपाईँहरूसँग हामी प्रत्येक नेपाली नागरिक जोडिएका छौँ भन्दै म यहाँहरूलाई पुनः धन्यवाद दिन्छु।
भन्यो भने हजुरले लड्छु भन्नुभएको छ, न्याय के न्याय पाइन्छ त? अदालत किन्ने हो।
हामी विश्वास गर्छौँ अदालतलाई किन्न सकिँदैन। अदालत किनिन्छ भन्ने जुन कुरा बाहिर आएका छन् ती गलत कुराहरू हुन्। कसैले पनि अदालतलाई किन्न सक्दैन, न्याय किन्न सकिँदैन, न्याय मर्दैन। जुन दिन न्याय मर्ला त्यो दिन हामी फेरि कुरा गरौँला। म विश्वस्त छु रविजी र उहाँका साथीले न्याय पाउनुहुनेछ, न्याय मर्नेवाला छैन।
डाक्टर साहब, कुनै पनि व्यक्तिले आत्महत्या गर्नु अगाडि लेखेको सुसाइड नोट अथवा भिडियो त्यो कतिको प्रमाणको रूपमा?
धन्यवाद। दुईटा प्रश्न आएका छन्। दालजीबाट आएको प्रश्न मैले बुझिनँ।
कुनै पनि व्यक्तिले सुसाइड गर्नुभन्दा अगाडि तयार पारेको भिडियो अथवा सुसाइड नोट प्रमाणको रूपमा कतिको बलियो हुन्छ?
दुईटा प्रश्न आए। एउटा रविजीहरूको स्वास्थ्य कस्तो छ? मैले भेट्दाखेरि मेरो पहिलो प्रश्न नै थियो, रविजी तपाईँ आराम हुनुहुन्छ भनेर मैले हाँस्दै भनेको थिएँ। उहाँले आराम छु भनेर भन्नुभयो। उहाँलाई देख्दाखेरि, उहाँको एपियरेन्स देख्दाखेरि उहाँमाथि कुनै टर्चर भएको छैन मैले देख्दाखेरि, र उहाँको स्वास्थ्य ठिक छ। र अस्मिताजीको पनि स्वास्थ्य ठिक छ। मेरो युवराजजीसँग भेट भएन, उहाँहरू दुवैजनाको स्वास्थ्य ठिक छ। अब सुसाइडल नोट अथवा डाइङ डेक्लेरेसन भनिन्छ। मर्ने बेलामा कुनै व्यक्तिले कुनै कुराको घोषणा गर्छ, कुनै कुरा लेख्छ भने त्यसलाई कुन रूपमा लिइन्छ भन्ने प्रश्न छ। म यसमा एउटा घटना दिन्छु। भर्खरै उदयपुरमा केही समय अगाडि एकजना मालपोतको एकजना कर्मचारीले एउटा डाइङ डेक्लेरेसन लेखेर त्यसमा अख्तियारका कुनै एकजना व्यक्तिको नाम किटान गरेर मलाई उनको कारणले गर्दाखेरि मैले आत्महत्या गरेँ भनेर भनेका छन्। किन त्यो घटनामा अख्तियारका ती व्यक्तिलाई गिरफ्तार गरिँदैन अनि किन रवि लामिछानेजीलाई मात्रै गिरफ्तार गरिन्छ? यहीँबाट देखिन्छ कि सरकारको मनसाय दूषित छ, कुलुषित छ भन्ने कुरो यहीँबाट देखिन्छ। एउटा घटना। दोस्रो तथ्य के हो भने डाइङ डेक्लेरेसन गर्ने व्यक्तिले सिस्टमेटिक रूपमा फरर 23 मिनटसम्म घटनाको विस्तृत रूपमा वर्णन गर्न सक्दैन। मृत्युको शैयामा म यो संसार छोडेर अब म मर्छु भन्ने व्यक्ति विक्षिप्त अवस्थामा पुगेको हुन्छ। त्यस्तो विक्षिप्त अवस्थामा पुगेको व्यक्तिले घटनालाई न त सिलसिलेवार रूपमा राख्छ, न त कुनै व्यक्तिको चारचोटि नाम लिन्छ। उहाँले रवि लामिछानेजी, कार्कीजी, युवराजजीको चारचोटि नाम लिनु भएको छ। यसरी नाम लिएकोले के देखिन्छ भन्दाखेरि उहाँलाई त्यो नाम लिनको लागि बाध्य बनाएको छ, कसैले त्यो नाम लिई भनेर भनेको छ। त्यो स्वतन्त्र रूपमा लिएको नाम होइन। र त्यो भिडियोको क्लिप्सहरू हेर्दाखेरि मैले सुनेको छु, मैले त्यो हेर्न पाएको छैन। पुडासैनीजीको आँखामा त्यो भिडियो लिइरहेका बेलामा केही व्यक्तिहरूको फोटो रिफ्लेक्सन भएको छ र त्यो को व्यक्ति हो भन्ने कुरो छिटै पत्ता लाग्ला। छिटै पत्ता लागेपछि यो घटनाको बारेमा धेरै कुरा बाहिर आउला। तर यो डाइङ डेक्लेरेसनलाई कानुनले के भन्छ भने यदि स्वतन्त्र रूपमा दिएको हो भने त्यसलाई पत्याउन सकिन्छ, तर अन्य तथ्यहरूले पनि त्यसलाई प्रमाणित गर्नुपर्दछ। त्यो भनाइ मात्रै पर्याप्त हुँदैन। त्यसैले रविजीको बारेमा मैले एउटा कानुनी तथ्य भनौँ। आत्महत्याको लागि दुरुत्साहन भनेको के हो भने फलाना व्यक्तिले आत्महत्या गर्दैछ, क भन्ने व्यक्तिले आत्महत्या गर्दैछ भने मैले क भन्ने व्यक्तिलाई नै भेटेर उसैसँग बोलेर उसैलाई दुरुत्साहन गरेर उसैलाई उक्साएर आत्महत्याको लागि प्रेरित गर्नुपर्दछ। यो कुनै पनि काम रवि लामिछानेद्वारा भएको छैन र रवि लामिछानेजीद्वारा यस्तो भयो। पुडासैनीजीले म आत्महत्या गर्दैछु, मैले रवि लामिछानेजीलाई भने, उहाँले गर्नुहोस् भनेर भन्नुभयो भनेर काहीँ पनि भन्नुभएको छैन। रवि लामिछानेजीले मलाई आत्महत्या गर्नका लागि प्रेरित गर्नुभयो, उक्साउनुभयो, मलाई पैसा दिनुभयो, मलाई त्यो गरेमा मलाई धन्यवाद दिनुभयो, त्यसको जिम्मेवारी म लिन्छु भनेर भन्नुभयो, यस्तो काहीँ पनि भनिएको छैन। त्यसैले यो कुनै पनि हालतमा यो उक्साहट हुँदै होइन। यो कानुनी रूपमा जुन आरोप लगाएको छ, आज 5 दिनसम्म उहाँलाई जसरी थुनामा राखिएको छ, यसको हेभी कम्पेन्सेसन क्षतिपूर्ति सरकारले तिर्नुपर्छ। त्यसको लागि हामी कानुनी रूपमा कारवाही गर्नेछौँ। धन्यवाद।
हार्दिक धन्यवाद।